घर बोलाएर भात पकाउनु लाग्यो होइन?
पर्दैन।
हेर न।
बरे किन बरे त हुँदैन दाइ।
ला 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 ला।
म घरमा कति खान्छौ खाऊ है।
दाल।
Thank you so much दिदी।
कस्तो अवस्थामा
हेर्न आँखा चिम्लेर विश्वास गर्दा यतिसम्म बुढाबुढीको भेट मिलन। लास्ट साथीहरू गुड मर्निङ, नमस्ते। ओ गुड मर्निङ, सो सरी साथीहरू, गुड आफ्टरनुन, नमस्ते, welcome छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ ब्लगमा। अनि म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भने आजको साथमा आजको यो अर्को न्यू डे न्यू ब्लगको सुरुवात भइसकेको साथीहरू। त्यहाँ यति मिस गर्छु मेरो नयाँ बाइकलाई। अब यसलाई त नयाँ भन्न चाहिँ छोड्ने होइन साथीहरू, नयाँ त हो नि। अन्त साथीहरू एकदमै लामो समय भएको थियो मेरो बाइकलाई म कति मिस गर्छु भनेर तपाईँहरूलाई कसरी भन्नु है। अन्त म काठमाडौँ जाँदाखेरि चाहिँ मैले बाइक लिएर जान्न नि त, अनि अब बाइक लिएर नगएपछि चाहिँ अब काठमाडौँमा त पठाउमा हिँड्न पर्छ। अनि त्यति बेला मलाई कति मेरो बाइकको कति सम्झना आउँछ भनेर म तपाईँहरूलाई कसरी भनौँ। यसलाई चाहिँ एकदमै हामीले माया गरेर छोपेर राख्नुपर्ने हुन्छ। यसको पनि कुदाउने दिन आउँछ, हतपति म चाहिँ यसलाई कुदाइ चाहिँ हाल्दिनँ साथीहरू होइन। यसलाई चाहिँ एकदमै हामीले दिन प्रतिदिन यसरी हेर्ने अनि हेर्ने अनि चित्त बुझाउने अनि फेरि छोपेर राख्ने, यसो गर्नुपर्ने हुन्छ साथीहरू, बुझ्नुभयो नि। अन्त साथीहरू एकदमै लामो समयको बादमा चाहिँ मेरो कपाल देखेर चाहिँ तपाईँहरू नतर्सिनु, किनभने कपाल खोलो भने पनि गर्मी हुन्छ, बानो भने पनि नसुहाएको जस्तो लाग्छ, अनि अलिकति चिम्टी हो कि हो कि जस्तो गरेर लगाएर बसेछु होइन। अनि त्यही भएर नि यस्तो देखेको होला मलाई झङरङ्ग जस्तो देखेको होला, तर एकदमै लामो समयको बादमा चाहिँ म जाँदैछु साथीहरू धरान। आज फाइनली हुन्छ बुढाबुढीको भेट मिलन। हुन त हिजो पनि भएको, म काठमाडौँबाट आउँदाखेरि चाहिँ एयरपोर्टमै लिन आउनुभएको थियो भाइरस, मेरो अटो, मेरो बुढा मेरो अटोमा लिएर आउनुभएको मलाई होइन। अनि तर म यहीँ बसेँ, भाइरस चाहिँ धरान जानु भइसकेको छ। सो मैले चाहिँ आज जान्छु धरान, अब एफजेड लिएर जानुपर्ने हुन्छ। अब दुई बाइक पनि दुई तिनवटा हुँदा त यो लिएर जान्छु त्यो लिएर जान्छु भन्नुहुन्छ नि साथीहरू। यत्रो दिन बाहिर धुलोमा राख्दा राख्दा बाइकको त हरि सत्यानाशै बिजोकै भइसकेको रहेछ नि त हौ। मार्छ मलाई बुढाले, तिर हान्छ होला। ल साथीहरू बाइक पनि एकैछिनमा चम्काउलो भइसकेको छ। अब एकछिन घाममा सुकाउने रेडी त म केही हुँदिनँ, म यत्तिकै त्यहाँ धरान जान पनि आफ्नै बुढोलाई भेट्न पनि के सिँगारिनु पर्यो त नि। तर राम्री हुने भनेको बुढाको लागि हो, तर म चाहिँ अहिले सिँगारिन भ्याउँदिनँ। अब म चाहिँ यहाँबाट फटाफट लाग्नुपर्ने हुन्छ साथीहरू धरानतिर। हामी धरानी पुगेर भेटौँ है।
मेरो बुढीलाई टक्क एउटा कोक एउटा पानी उत्रै उत्रो छ, कुन खान्छ यतिमा? एउटा मात्र भन।
को खान्छु नि, कस्तो पानी त यहाँ पनि दिइहाल्छु नि।
ए पानी चाहिँ नखाने? पानी चाहिँ कसले खान्छ अनि? ल ठिक छ, खाजा तिमीलाई के के ल्याइदिएको छु मैले। लौ चम्चा।
म भ्याउँदिनँ क्या, मलाई खुवाइदिन पर्छ क्या।
ए खुवाइदिनु म?
अनि
भगवान्। के अरे छोरी मान्छेहरू यो मेकअप गर्ने छोरी मान्छेहरूसँग चाहिँ यता एउटा हात बिजी छ, अर्को हात अब त्यहाँ नङ हालिसक्यो।
यो त ब्ल्याक छ नि, ब्ल्याक।
ठिक छ ठिक छ, ल खाऊ खाऊ खाऊ।
ब्राउन हौ।
तिम्रो बुढा छ, चिन्ता नगर लौ। ए कस्तो कस्तो अवस्थामा खानु पर्ने। अब यो खायो भने टक्क ठिक्क आउँछ नि।
सो गाइज म चाहिँ आइसकेँ घरमा। यस्तो भएको छ मेरो त कपाल पनि, हेर्नु के भएको होइन, बिहानदेखि कपालै नकोरी हिँड्ने हो क्या।
अनि हेलमेट लिएको छैन? हेलमेट लिएको छैन?
कस्तो के हो के हो र,
अब त्यो खोलेको छुइनँ, तिम्रो सामान त खोलो भने गरिहाल्छु, अनि नखोलिकन राखिदिरहेको छु।
मेरो हो यो,
अँ
कसरी मेरो हो?
तिम्रो त नि, मेरो त अचार जस्तो योसँग अचारसँग आएको यो मलाई अचार पठाइदिनु हुन्छ नि। ए तिम्रो अरे, अनि त्यही भएर यो खोलेको छैन।
ए ल साथीहरू घरमा यसरी गिफ्टहरू आएर थुप्रेर रहेछ, म भने यता उता डुल्दा डुल्दा खोलिदिउँ।
खोलिदिउँ
साथीहरू हामी चाहिँ हाम्रो यहाँनिर पार्सल आएको रहेछ, खोइ नाम नम्बर सम्बर केही छैन त, आएको चाहिँ के हो के थाहा त हुनु पर्यो होला नि त। अह कति आनन्द आयो, राम राम राम। ओइ राम, अब कहाँ जाँदा लाउनु होला यस्तो सेक्सी लुगा? मलाई त्यही जस्तो लाग्यो, त्यही भएर म खोल्न चाहेँ ल।
ल
सेक्सी लुगा आइ त हालेछ, कहाँ जाँदा लाग्दैन, यो त ठिक्क मेरै जिउमा हुन्छ कि के हो। अब हेर्नु कसले पठाइदिनु भएको पनि थाहा छैन, नाम नम्बर फोन ठेगाना केही छैन। जसले पठाइदिनु भए पनि भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ thank you so much. यसको पनि एक दिन दिन आउँछ लाउने, किनभने म हतपति यस्तो लुगाहरू त लगाइबस्दिनँ नि त।
हेर्नुहुन्छ बेटा।
यस्तै हामी भिडियोहरू सुट गर्दाखेरि कहिलेकाहीँ क्लब स्लब जाँदाखेरि त्यस्तो बेलामा मात्र आउँछु, किनभने म चाहिँ अब दिउँसोतिर लगाएर हिँड्न मिल्दैन, बाइक कुदाउँदा त अनि फेरि समाज रमाउँछ नि त नि, यस्तो लगाएर बाइकमा यसरी चढ्दा त संसार रमाउँदैन हो क्या भन त।
अँ
सो हो मैले भनेको नि मलाई त्यो हो जस्तो लागेको थियो क्या, छोडिदेऊ न।
भर्खर नेल लगाएर आएको छ खुब। है
टाढा के हो अस्तिको हाम्रो एनिभर्सरीको फोटोसुटको।
कस्तो बवाल भयो त?
उतापट्टि हेर्छौ, ट्याड्याउ।
आमामामा, बिन्दास सुतिराखेर नि।
यो हाम्रो उहाँ अप्पर मुस्ताङको फोटो हो यो मेरो।
पर्खेको, म लाइट ल्याउँछु ल। ल बाल त। आ ला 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 ला।
ल साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई? तपाईँहरूलाई पनि मनपर्छ भने यस्तो टिकटकतिर हेरेर अर्डर गर्न सक्नुहुन्छ है त।
बवाल बवाल दामी। राख राख त्यहाँ राख।
राखिदिनु तिमीले त भनेर अनि जाऊ, म त खाऊ, तिमी खाऊ, तिमी खाऊ, ल्याऊ, तिमी खाऊ, ल्याऊ तिमी। के मलाई थाहा थिएन कि साथीहरू यो यहाँभित्र थियो होइन। अनि म अनि भाइरसले यसो भनौँ, यहाँ अझै अर्को चिज नि रहेछ त भनौँ, अनि अझै अर्को चिज नि रहेछ भनौँ होइन।
होइन,
अनि यसरी थियो नि त, यहाँ देखेरै थियो नि त यसरी। अनि मैले भने किन चक्लेट यसरी खुल्याम राखेको होला है, छोप्नु त के चक्लेटकै बास्ना छ क्या।
सुँघ त फेरि।
तर तिमीले, म आफै प्राङ्क भएको होइन, तिमीले मलाई गरे हो, चक्लेट पनि रहेछ तिम्रो लागि भन्यौ तिमीले।
अँ
अनि त्यही भएर म नहेरिकन फेरि बुढालाई हेर्न आँखा चिम्लेर विश्वास गर्दा यतिसम्म हुन्छ, रिस उठ्दो। भन्यो नि, म पनि नखोलिकन नहेरिकन चक्लेट भन्दै भिडियो बनाइहालेँ भ्याट्टै। अनि अहिले पो ल नि त म नखाने तिमी खाऊ न त बुढा भनेर निकालेँ यसरी होइन। अनि ओ बुट्टा पनि कति राम्रो है, एकचोटि टोकेको जस्तो रहेछ बुट्टा, यत्रो निकालेर छामिसक्दा पनि थाहा नपाउने म चाहिँ कस्तो मूर्ख रहेछु त। अनि यस्तो हेर टोकेको बेला नि रहेछ, ल्याउ तिमी खाऊ त पहिला भन्छु त, यस्तो छ त, यस्तो रहेछ त। अब तिमीले मलाई झुकायौ अब होइन। यो पनि नराम्रो चाहिँ छैन होइन, यो पनि राम्रै छ, यो चिज पनि राम्रो हो नि त, डायरी सायरी होइन लेख्न यसो गर्न काम लाग्छ। तर यो बुढायो हो नि त मलाई झुकाएको। अब तिमीले मलाई अहिले भरे चक्लेट ल्याइदिएनौ भने I hate you भन्छु मैले तिमीलाई।
ल ल्याइदिन्छु। आमा खाइहाल्नु जस्तो छ त बास्ना हानेको नि।
म सुतेर आएको थिएँ है, होइन फेरि मुखमा सुतेर आएको थिएँ नि, उसले यो भाँडाहरू खोतालो क्या। अनि यहाँ त रहेछ त बुढी आज तिम्रो लागि हेर चक्लेट रहेछ भनौँ, मैले भिडियो बनाइहालेँ, लास्टमा मोएँ मोएँ। अब म त भरे यस्तै चक्लेट ल्याइदिएर भन्दा मलाई बोल्दिनँ म त।
ल ल्याइदिन्छु।
अब यहाँनिर दिनकै I love you Raju लेख्दै बस्छु, के लेख्नु त अनि?
ओइ अनि
खाऊ न तिमी, लु खाऊ, यताबाट खाऊ।
बास्ना चाहिँ किन हालिदिएको यो चक्लेट
यस्तो गरायो होइन, मलाई प्राङ्क गरायो होइन। हाई आरीबारी, what are you doing?
Hello भाउजू, I'm fine. What are you doing? You fine?
I am also fine, thank you.
Okay.
What are you doing?
I'm from Dharan 15.
Dharan 15? I am also Dharan 15. And what is this?
Okay. I'm Losam Chilling Chilling.
Okay, you eat rice and masu?
Yeah.
How much?
How much? How much, brother?
भन्न अब
500.
किन रोको? ल के भयो?
घर बोलाएर भात पकाउनु लाग्यो होइन?
ट्याङ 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 यहाँ छ रुने।
थुक्कै यही बेला
मलाई नै हाँसायो।
तिमी चाहिँ कसको यादमा रुँदैछौ भन?
म कञ्चनको।
म त गोल बोटेको।
ओइ अनि मेरो बुढीले अब दामी मासु पकाउँछ सो, तर मासु पकाएर के गर्ने अब? अब
उता साइड गरेर मलाई मात्र चाहिँ किन देखाउँछौ?
म किन देखाउनु मेरो तिम्रो भ्लगमा म किन हेर्नु, म किन आउनु आफ्नो भ्लगमा आफू। नरो नरो नरो
सिँगन आयो।
पुछ यहाँ।
छ्या, संसारले गाली गर्छ मलाई, संसारले थुक्छ, बुढाले हेपेस भन्छ।
तेरिका आँसु आयो, तेरिका एकैछिनै आँसु आयो।
हेत्तेरिका अलिकति आँसु पुस्छु।
ओइ
दुःख सुखको कुरा सम्झिँदै रुँदै हुन्छ के हो?
अब त विगतको दिनहरू सम्झेर।
विगतका दिनहरूमा खानु नपाएको दिनहरू सम्झेर रुँदैछ भाइरस। मेरा घर परिवारहरूलाई चाहिँ आज म मासु भात पकाएर खुवाउँछु भनेर भनेको थिएँ है। त्यही भएर म आज मेरो साथीभाइहरूलाई सुँगुरको किन यसो गरेछौ
तर आँखा पोल्छ। तर यस्तो यहाँ सुन, कुखुराको मासु पकाउँदा माछाको बास्ना आउने, सुँगुरको मासु पकाउँदा गुले गुले हुने, त्यस्तो होइन, एकदम चटक्क।
भन।
मैले कस्तो बनाउँथेँ, मैले पकाउँदाखेरि केटाहरूले यहाँ तिन तिनचोटि चार चारचोटि भात पकाउँदै खान्छ।
अनि मैले पकाएको बेला त्यस्तै हुन्छ। अनि कुखुराको मासु पकाउँदा माछाको बास्ना आउँछ, सुँगुरको मासु पकायो भने गुलियो गुलियो हुन्छ। अब के गर्दा होइन आँडी बाडी, अब त्यस्तै भए पनि त मेरा भाइहरूले खान्छ नि त, तिमी मात्र हो त्यस्तो
कसरी हुन्छ? म पनि खान्छु नि, खानु त खुन मर भन्ने मासु भनेको मासु हो नि त। तर अलिकति ओइ हे के गर्दैछ हौ एकरी नगर न छ्या। ओइ
उठो मलाई
लु पकाउ पकाउ छिटो।
जाऊ त। आया ला, तिमी मलाई यस्तो गर्छौ क्या, उता पर पर जाऊ न, यहीँ आएको छ यहीँ खादिएको छ।
ला
यो बुढीसँग 24 घन्टा यहाँ बटाएर जानु पर्दैन, सबै पानी पोकेन।
हेर पानी सबै
बल्ल बल्ल आएको नि दाइलाई कस्तो खुसी लागिरहेको होला नि।
खोइ त पानी आउँदैन त, हात धुम भनेको,
त्यो धुने हो, फिल्टरको पानी हात धुने हो।
हात नधुई पकान।
उहाँ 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 त्यहाँबाट उहाँ उगाउने, त्यहाँ छ पानी। फिल्टरको पानी त खानै भयो त। हो त्यसरी
खोइ साग पनि हाल्यो सुँगुरको मासुमा, अनि साग चाहिँ खोइ केही पनि किन गरेनौ? खोइ हो यो चाहिँ हाल्यौ नि।
अब त्यसको काम हुन्छ। मेन यहाँ छ ल।
मेन चिज भनेको चाहिँ यहाँ छ, कलाएर देख्न सक्नुहुन्छ कस्तो दामी देखेको है, मुखमै पानी आउने गरी।
कति चट्टा हाल्दा हुन्छ सर?
मासु त सबै हाल्नु भन्छ त, साग चाहिँ अनि चारटा।
इ ध्यान
आमा ल दामी दामी दामी।
म यो मासु एउटा बोसो काँचै खाइदिन्छु, मलाई के दिनुहुन्छ?
500 दिन्छु,
कसम
खान्छौ? उयो नखाऊ भाइ, कसम भन्छ त है,
कस्तो दामी हुन्छ।
होइन होला है छ्या। अन्त साथीहरू अब आज चाहिँ त्यही हो, म धेरै दिनको बादमा आएको छु, बुढीलाई देखेर कतिको खुसी लाग्यो।
After long time in my home भन्नु न, कस्तो
Oh sorry, oh I'm so sorry, after long time in my home, that's this English is my little brother Aadi Badi, thank you.
कस्तो दामी हौ।
देखेर दुईजनाले मोज गरेछ, लुकाएर राखेको मैले अचार होइन।
यस्तो गर्यो होइन बुढा भो क्या भो, सम्बन्ध अब यति नै रहेछ हाम्रो बुढाबुढीको सम्बन्ध भनेको आँपको अचारमा आएर रोकियो होइन त।
के भयो
मिलेर खाउँला आधी आधी, काट न, ठाडो गरेर खानु पर्यो नि त, अर्को दिन पनि चाहियो नि त।
के अर्को दिनु भोलि मरिन्छ कि के त?
यो क्या होइन, म त यहाँ क्या त्यो बोसो राख्नु खोज्या, यत्रो लामो तन्न देख्छु त है, उहाँ लुकाएर राख्यो अचार, खाऊ पनि भन्न होइन।
अब भन्थे नि, अब त्यतिकै चाहिँ के भन्नु त हौ, कस्तो खालको।
Taking together night.
तिमीलाई त इस दिन्छु, तिमी होइन आधी बारी बस दामी है।
मिठो भयो।
के सोधेको नि, खत्तम बेहोरा रहेछ है।
खाऊ, मेरो बुढीलाई राखिदिएको त मैले।
हो भन्यौ भन्यौ
तपाईँहरूले थाहा पाउनु होला नि त मेरो भ्लग यदि तपाईँहरूलाई त थाहा छ मेरो भ्लग हेरेको भने चाहिँ बुढीले मन पराउँछ, यो सुक्खा अचारै गुलियो चाहिँ उसको लागि हो। अन्त बक्स चिकनहरू चाहिँ हाम्रो लागि अकबर चाहिँ सोच मैले भनिरहेको छु त्यत्रो।
चिकनको अचार खाऊँ न भाउजू मलाई।
ओइ चिकन खाने अँ आमामामामामा
छ, यो चाहिँ चिकनको होला क्या, त्यो चिकन हो यो, हो यो पनि खाइहालौँ ल।
तिमीलाई लुगा ल्याइदिनु भयो नि, मैले ल्याइदिएको। अँ ओइ तेल पोखिन्छ, बिस्तारै खुवाउनुपर्छ।
Thank you so much दिदी।
यसले समात, यसले समात पल्लोपट्टि।
सबै डढिसकेको छ हाल्नु बित्तिकै।
अनि ग्यास कत्रो ठुलो छ त नि।
मैले पकाउँदा यस्तो हुन्छ क्या, टाल्लेको टाल्ले गर्छ कि, त्यही भएर मलाई रिस उठेर आउँछ। अनि
कुल कुल कुल। ल ठिक छ, हाफ बोइल भएछ। फेरि बसिहाल्यो फेरि। कति माया लाग्दो रहेको। बस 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 बस
के गर्नु त हौ, अनि यहाँ पङ्खा चाहिँ यता छ, अनि के पङ्खा त्यहाँ उभिने ठाउँमा राखिदेऊ न, म त्यहाँ उभिरहन्छु।
बस बस।
ठुल्ठुलो दिएको भन्दा रिस उठेर मेरो त प्रेसर हाई नै हुन्छ हौ।
किन रिसाउनु हौ?
अनि मासु यत्रो यत्रो चाहिँ कसले खान्छ लु?
त्यो अहिले घट्छ त बुढी।
फल मासु चाहिँ कसरी घट्छ हौ राजु?
ओइ
हेर यस्तो
ठुल्ठुलो छ, ठुल्ठुलो उयो घट्छ।
बोसोहरू त ठिकै हुन्छ कि, फल मासुहरू चाहिँ क्या
मासु चाहिँ घटेर ठुल्ठुलो छ नि घटाएको।
आजै चाहिँ पाक्छ जस्तो अलिक लाग्दैछ होइन मलाई।
यसो हुँदैन त, यतिखेर यतिखेरसम्म पकाइदिन्छु है म, यतिखेरसम्म पाक्छ भन्ने एउटा उयो हुँदैन,
अब मलाई चाहिँ कसरी थाहा हुन्छ अब मासु कतिखेर पाक्छ भने?
पकाउनेलाई थाहा हुँदैन।
अब डर्नु थाल्छ क्या, अब के हाल्ने, प्याज हालिदिउँ कि के हो?
तर मेरो बुढीलाई डढेको छैन, एकछिन डढेको छैन, छोडिदेऊ।
चलाउँदाखेरि थाहा हुन्छ, चलाउ त मुनि सबै छैन केही।
अब त्यहाँ म चलाउँछु। अनि त्यसपछि मसला गनाउँछ, तर यसरी मैले पकाउँदा कहिले गनाएको थिएन होइन। दुईजना यहाँ पकाएको छु, बङ बङ मिट मसला मात्रै गनाउँछ, केही गनाउँदैन। काँचो काँचो कस्तो कस्तो लाग्यो क्या, तर जस मिठो हुन्छ मेरो बुढीले पकाएको। पकाउँदा
पकाएर एक्लै उहाँ माथि डाँडोमा लगेर एक्लै खान्छु नि फेरि। मलाई म बरु त्यहाँ उता कुकुरहरूलाई सबैलाई दिन्छु।
सक्छौ त्यत्रो खानु? ए भनेपछि हामी कुकुर भन्दा नि गइगएको।
अनि कुकुरले त नमिठो भयो नि भन्दैन नि त, मासु त मासु हो भन्छ नि त।
तर बिर्सेछ यार, पहिला बरु सोध्दैन थियो, अहिले सोधेको सोधेको छ। के हाल्नु?
अनि अहिले हाल्ने बित्तिकै डरेको डरेको गर्छ, अनि मासु हाल्ने कि डर्छ। मासु मात्र होइन क्या, तरकारी पकाउँदा पनि हालो कि डर्नु थालिहाल्छ, कि त नडर्ने खालको भाँडो किनेर ल्याइदेऊ।
त्यो ल्याउ त्यसपछि। अनि त्यसपछि बसाउने हेर्ने आएर मोबाइल चलाएर सुतिराख्ने। कहिले हो?
कस्तो अरे
कस्तो हरहर भयो क्या कोक खान मन लागेर।
कसलाई?
के हो, चक्लेटी निशान त छप छप बोकेर आमा।
स्यालेरी आएको छ नि त हौ।
ए हो
मैले त केही लिएको छुइनँ त्यहाँबाट।
मेरो अस्तिकै हो,
लु न त, लु 150मा आउँछ होला नि त, मसँग त पैसा छैन यार। अनि
100 रुपियाँ दिनु पऱ्यो।
अब 150 चाहिँ थपेँ मैले।
भाइरस पैसा देऊ रे।
ए
हाम्रो ढलाई पुरान चाहिँ एउटा कुरा के भन्नु लाग्थ्यो भने साथीहरू होइन, अघिसम्म पकाइन्जेलसम्म ढलाई पुरान नि थिएन, चक्लेटी निशान नि थिएन है। मिठो मासु मग बास्ना आउने पकाएको त सबै एकै ठाउँमा भेला। 5 रुपियाँ, ओइ 5 रुपियाँ दिएको पुरानले।
5 रुपियाँ र 100 रुपियाँ भन्दा कहिले हुँदैन हौ दाइसँग फेरि।
ओइ ढलाई अझ हेर लाज बचाएर हाँसेको, ल हेर ल हेर, ओइ बुढा हेर न 5 रुपियाँ दियो
फेरि खानु फेरि 5000को खान्छ क्या, त्यही रिस उठ्छ क्या त्यहाँ।
हो।
कहिले हौ?
लु है जति चाहिँ आउँछ ल्याऊ खाऊ, म मेरो भन्नु केही छैन अब यसमा।
आज भाउजू आएको चाहिँ फेरि 500 थपेको मैले।
ओइ आफ्नै थुक सर्कियो।
मासु खानु पाउनुहुन्छ? मासु खानु पाउनु
पाउँछ त, मैले भनेर त ल्याएको त मेरो बुढाले मासु। अन्त होइन मैले यस्तो मिठो मासु पकाएको भन्नुहुन्छ भने बास्ना मगमग चलेर एकछिनमा ढलाई पुरानी आयो, चक्लेटी निशानी आयो, संसारै थुप्रेर भ्याइसके।
90 रुपियाँ तपाईँको
मलाई चाहिँ यहाँ फेरि मऱ्यो हौ, मलाई यो थुक सर्केर राम राम।
कति रुपियाँ छ त्यहाँ?
आज समाजमा अचम्मै भयो, हाम्रो ढलाई पुरानले चाहिँ म भात खान्न भनेको छ। वाउ, कहिलेकाहीँ यस्तो सुन्नु पाउँदा चाहिँ एकदमै यस्तो शब्दहरू चाहिँ एकदमै रेयरली मात्र सुन्न पाइन्छ, एकदमै किम्ती अमूल्य शब्दहरू हो यस्तो चाहिँ हाम्रो केटाहरूको मुखबाट निक्लिनु भनेको होइन।
एकछिन ढिलो भएको त खान्थ्यो नि भाइ।
अनि हो
आधी घन्टा एक घन्टा जस्तो भएको है।
भर्खरै खायो।
फेरि त्यति नै हो नि त रुच्ने त होइन। अनि अब ठिकै छ, अब ठिकै छ, खुसी पनि लाग्छ कहिलेकाहीँ यस्तो यस्तो शब्दहरू सुन्न नि पाउन पर्छ है। सो आज मैले खाना मैले बनाएँ, त्यही भएर मेरो बुढाले पस्किँदै हुनुहुन्छ ट्याक्क लाएर। अनि आरिबारले फेरि यहाँ चिसो, फेरि गर्लफ्रेन्डको म्यासेज आएर फेरि हैरान छ हेरे।
छोडिसकेको नि, ब्रेकअप त भइसक्यो
ओ नाटकमा बहिनी हेर त के भन्दैछ बहिनी हो भाइरस
हो।
खै थाहा भएन मलाई यिनीहरूको।
के अरे?
के अब त्यही हो, अब भाउजूको हातको खाने भए खाइहाल, भोलिदेखि त फेरि अब त्यही हो,
भोलि पाइँदैन होला।
त्यो त समस्या छ।
वर्षमा एकचोटि खाना पाउने हो भाउजूको हातको।
खै ल्याउन हानिदिन्छ नि।
अब
परे पर्ला।
पहिलोचोटि यस्तो शब्द सुन्यो भनेको त
15 मिनट मात्र हुँदैछ, आधी घन्टा त हुनु देऊ न यार।
अन्त है एकछिन चाहिँ रेस्ट गरेर खानु पर्ला हौ।
पस्किसकेको थिएँ नखाने भनेर यहाँ आएको, अब भोलि पाइने हो कि होइन भनेर हान्नु आँटेँ।
म त पत्ता भयो।
यसरी आफै हाल्ने सिस्टम भयो भने चाहिँ कस्तो हुन्छ नि, दामी हुन्छ क्या। आफूले छानेर जे हो त जे खानु मन लाग्यो त्यही हाल्ने हो नि त नि।
म तिमीहरू अब कति खान्छौ खाऊ है त, चाम्ची देऊ न।
दाल हालेर खाऊ ल,
दाल त मैले जस्तो मिठो त यो समाजमा कसले बनाउँछ र? मलाई फेरि होइन पकाउन आउने भनेको एउटा दाल मात्र हो क्या, सोचेको भयो नि त।
मिठो भयो।
कस्तो दामी होइन।
आम्मा होइन, मै खान्छु, मै खान्छु, हुँदैन।
हुँदैन ल।
बाजेको हेर न हौ,
भरे किन भरे त हुँदैन दाइ होइन, खाने बेला
घरबाट चामल लिएर पकाएर खा।
लाजा त हेर बाजेको यस्तै हुन्छ, यस्तो मिठो नपकाऊँ भनेर सोचेको थियो, अब अर्कोचोटिदेखि पकाउनु लगाइहाल्छ नि। कति महिनौ महिना भयो कि वर्ष भयो हौ?
महिना चाहिँ भयो, वर्षा चाहिँ कसरी हुन्छ हौ?
हो त्यो महिनौ वर्ष भएको उपलक्ष्यमा चाहिँ बुढालाई टक्क दिएर ढोगी नै दिनु पर्यो भनेर क्या। ल है त।
पर्दैन पर्दैन पर्दैन।
ओइ ओइ राजु कान्तु हानिदिउँ कि क्या हो?
अब अरू बेला ढोक्ने होइन, ढोकाइदिइहालेको नि।
अब के पनि गरौँ, आफ्नै हातले एक पिस मासु नै खुवाइदिउँ कि क्या हो?
ल
भोलि यसरी नै छ, बस्नु यसरी नै खानु पाउँछ भने
ल है, मिठो चाहिँ छ कि छैन भन न पहिला त्यो, तर झुक्केर नि पकाउँछ नभन्नु फेरि। ल
कस्तो यहाँ राखेको चाहिँ है।
ओइ फुटायो कि अहिले त?
के साह्रो खानुमा ज्यान फालेको, के फालेको ज्यान यार।
बिरा होइन हौ, बिरा लगाएको जस्तो लाग्यो।
यो भयो,
यो कसले यस्तो टाइट लगाएको? खोल्नु
दाल किन नहालेको तिमीले? हालिदिउँ
ल खानु।
हालिदेऊ न।
हेर त, यस्तो छ समाजमा मान्छेहरू यस्तो उल्टा हुन्छन्। पिरामा बसेर भात खाने होला, अब आफू चाहिँ टुक्रुको बसेर पिरा चाहिँ यहाँ के अरे थाल राखे।
टुक्रो बसेर रुच्दैन नि त बुढी।
अनि रुच्न पर्यो नि त हौ, अनि हुन्छ नि त एउटा होइन।
कस्तो छ जुत्ता सर हजार भन्छ हौ मायाको, म त हजारमा चप्पल त आउँदैन यार, कस्तो हजारमा।
के दलेको?
तिम्रो मेकअपको सामान दल्दैको नि।
ल है साथीहरू, म स्किन केयर गर्नु थालेको, ऊ पनि फेरि त्यो पनि मैले सुटुकै भिडियो बनाएको आँखा चिम्म गरेर छिस छिस छिस, अनि आँखा चिम्म गरेर त्यहाँ फेरि टिकटकमा के भन अरे,
हजारमा जुत्ता हुन्छ नि,
यसो त कस्तो हजारमा जुत्ता भनेको म्या, हजारमा चप्पल आउँदैन आजभोलि भन्दै बिच्किँदै बसिरहेको क्या। फेरि के लगाएको?
टोनर।
ह्यान्डसम हुन खोजेको होइन?